90को दशकदेखि नै विविध टेलिश्रृङ्खला मार्फत नेपाली कलाकारिता क्षेत्रमा जमिसकेका कलाकार रविन्द्र झालाई चिनारीको खाँचो पर्दैन। सानै छँदादेखि नै अभिनयमा रुचि राख्ने यी कलाकारले नेपाली रजतपटमा सन् 2012 देखि नै पाइला चालेका भए पनि सन् 2016 को चलचित्र जात्राबाट यिनले आफ्नो छुट्टै स्थान बनाउन सफल भए। कलाकारितालाई हल्का रूपमा लिन हुन्न भन्ने तर्क राख्ने यी हस्ती आजको कार्यक्रममा निकै खुलेर प्रस्तुत भएका छन्। साथै यिनको जीवनको आरोह अवरोहको कथा धेरै नवागन्तुकहरूको लागि प्रेरणाको स्रोत बन्नेमा हामी विश्वस्त छौँ। रविन्द्रजी, कार्यक्रममा स्वागत छ।
Thank you.
अहिले कोभिडको कारणले एकदमै अफेक्टेड भए, एकदमै अस्तव्यस्त भए लाइफ नै, तर अहिले त बिस्तारै सुटिङहरू कामहरू त सुरु भइसकेको छ, अहिले केहीमा व्यस्त हुनुहुन्छ?
भइरहेछ। अब तपाईँको 8-9 महिनादेखि त मान्छे जो जहाँ छ त्यहीँ फेभिकल लगाएर बसेको थियो।
हजुर।
अहिले बल्ल बल्ल फेभिकल चाहिँ हटाएछ। अहिले चाहिँ सुटिङ पनि नर्मल भइरहेछ, सुटिङ भइरहेछ तपाईँको। अब त्यतिको पिकअप त छैन, तर समयअनुसार चाहिँ पिकअपै भन्नु परे जस्तो छ।
यहाँले पछिल्लो समय गर्नुभएको सुटिङ अथवा व्यस्त रहनुभएको काम अथवा जुन काममा चाहिँ अहिले इन्भल्भ हुनुहुन्छ, के छ त्यसको बारेमा भन्न मिल्छ?
त मिल्छ। जस्तो म अहिले भर्खरै तपाईँको कृष्णलीला फिल्म मुभीको सुटिङ सकाएर आएको। अब यस्ता अरू मुभीहरू पनि चलि नै रहेछ, तर बिचमा यो चाहिँ दसैँतिर नै गर्ने प्लानिङ थियो, तर कोभिडको चाहिँ त्यसले गर्दाखेरि अलिकति अब पछि जाउँ पछि जाउँ, अब सबलाई एक प्रकारको डर त्रास, अनि जुन ठाउँमा सुटिङ हुने त्यो लोकेसनको ठाउँ पनि अलिकति गाह्रो गाह्रो थियो।
हजुर।
तर अहिले नर्मल भएर हामी अस्ति भर्खरै 19 गते आएको मुभी सकाएर।
हजुर, त्यो यो लकडाउन छ नि, पहिलो भयो दोस्रो भयो, त्यति बेला कहाँ हुनुहुन्थ्यो यहाँ?
म काठमाडौँमै थिएँ, आफ्नो ठ्याक्कै आफ्नो कोठामा फ्यामिलीसँग नै बसेर यस्तो रमाइलो किताब सिताब पढ्दै आफ्नो टाइम चाहिँ त्यो गर्थेँ। धेरैसँग त्यो वाक्क भएपछि फोनबाट कुरा गरेर गर्थेँ, तर म घरमै कोठैमै थिएँ।
हजुर, सपरिवारसँगै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
ओके, घरमा सबैभन्दा धेरै कुरा मिल्ने चाहिँ कोसँग यहाँको?
घरमा सबैसँग मिल्ने कुरो त अब ढोकासोकासँग त छैन होला, पक्कै पनि श्रीमती होला अनि छोरी, दुईजनासँगै कुरा गर्दै यसो अब आमा चाहिँ जनकपुरमा अनि फोनबाट आमासँग कुरा गर्ने त्यसरी नै चल्थ्यो।
हजुर।
अनि एक्सपिरियन्स के भयो भने बढी चाहिँ खाना चाहिँ पकाउन मजा मजा आयो।
त्योभन्दा अगाडि पकाउनु हुन्थेन?
पकाउँथेँ तर टाइमको हिसाबले अब पकाउनै गाह्रो हुने त्यस्तो कुरो थिएन, तर लकडाउनको बेलामा चाहिँ झन् मजा इन्ट्रेस्ट आयो, आफू पनि खाना पकाउने, आफ्नो किचन हेर्ने, त्यस्तो चाहिँ एकदम रमाइलोसँगै मनाएँ।
हजुर हजुर।
जरुरी पनि थियो त्यस्तो वातावरण हुनु।
हो हो। यहाँको चुलोमा एकदमै धेरै पाक्ने खाना अथवा परिकार के हो?
अब धेरै पाक्ने त त्यही हो, रोटी र भात दाल तरकारी, त्यो त धेरै पाक्ने हो।
हजुर
र कहिलेकाहीँमा आउँछ नि हाम्रो त्यो बच्का हुन्छ, के मालपुवा हुन्छ, जेडी हुन्छ, यस्ता यस्ता चिज केहीहरू, अनि के अरे रसबडी भयो।
हजुर
कहिलेकाहीँ एक्सपेरिमेन्टमा जान्थ्यो कि बनाउ त हेरौँ कस्तो हुँदो रहेछ, तर हुँदो रहेछ।
हजुर
अब पसलमै पाउने ठ्याक्कै त्यस्तो त हुँदैन, केही न केही त छुट्याइ हुन्छ मटेरियलमा, तर हुँदो रहेछ त्यहीहरू।
हजुर हजुर। ओके, सो यहाँको बाल्यकालतिर लग्न चाहेँ मैले, होइन?
हजुर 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 हजुर।
जनकपुरमा जन्मिनुभयो, हुर्किनुभयो, कस्तो खालको स्वभाव थियो यहाँको बच्चैदेखि, कस्तो खालको बच्चा हुनुहुन्थ्यो?
अब ठ्याक्कै जन्मिँदा त मलाई पनि थाहा भएन, त्यो आमा बुवालाई थाहा थियो होला।
हजुर, पछि कुरा गर्नुभयो भने म कस्तो थिएँ भनेर?
अनि त्यो तर जब मलाई चाहिँ ज्ञान भयो, जब मैले बुझेँ यस्तो त्यो हिसाबले, तर त्यो चाहिँ एक्चुअलीमा आफूलाई थाहा हुँदो रहेनछ कि म यतिको बदमासी गर्छु, यतिको त्यो गर्छु भन्ने गर्ने, किनकि थाहा भयो भने त मान्छे गर्दैन, तापनि भइरहन्छ कहीँ न कहीँ। तर पनि म अलि चङ्खे चङ्खे टाइपको एकदम थिएँ, जेमा पनि जे काम नगर्नुपर्ने त्यो पनि गरिदिन्थेँ।
हजुर हजुर।
त्यस्तो अलि बदमासी भन्ने अब त्यो मेरो हिसाबले त त्यो मैले बदमासी गरेको पनि थाहा हुन्थेन, तर त्यो बदमासी भएको हुँदो रहेछ जस्तो।
हजुर हजुर।
स्कुल लाइफमै त्यस्तै सबैसँग एकदम गर्ने, जिस्किने त्यो टाइपको, फेरि सिरियसली चिज होइन। अब जस्तै साथीहरू थियो, केटी साथीहरू केटा साथीहरू, कसैले जिस्काइदिने के अरे त्यो इन्ट्रेस्ट लिन्थेँ म त्यसमा, तर त्यसलाई चाहिँ रुनै पर्छ भन्ने टाइपको पनि जिस्काउँथिएन।
हजुर।
त्यो हिसाबको एकदम रमाइलो थियो, सबसँग मिल्ने, सबैले माया गर्ने त्यो टाइप पनि थियो त्यसरी। अनि पढाइ त आफ्नो ठाउँमा छँदै थियो, त्यो त गर्नै पर्थ्यो।
हजुर, पढाइमा कस्तो हुनुहुन्थ्यो साँच्चै?
पढाइमा म कहिले लाइफमा चाहिँ फर्स्ट भएन र कहिले लाइफमा म थर्ड पनि भएन, सेकेन्डमा अर्कैको अर्कै थिएँ म।
हजुर, सेकेन्ड।
1देखि 10thसम्म त्यस्तै भयो। इभन मेरो 11-12 पनि त्यस्तै भयो। यहीँ मिन भवन क्याम्पसमा, नेपाल कमर्स क्याम्पसमा मैले 11-12 गरेको, त्यसमा पनि सेकेन्ड आएँ।
मैले कहिले थर्ड र फर्स्ट मैले देखेको, आँट गर्दा पनि फर्स्ट भएन र नचाहँदै पनि थर्ड भएन।
नचाहँदा नचाहँदै पनि त्यो भनेको त एक हिसाबको त्यो मेन्टेन भइराख्नु भनेको आफैमा राम्रो हो नि, होइन र?
हो त्यो अब ठिकै के हो के हो, तर यस्तै हो मेरो सर्टिफिकेट पनि र गरेको याद पनि त्यही हो।
हजुर।
एकदम म सेकेन्डको सेकेन्ड सेकेन्डको सेकेन्ड, ग्रेजुएसन पनि मेरो सेकेन्डै छ।
ओके, अनि यो कलाकारिताको भूत चाहिँ कहाँबाट चढ्यो?
यो म कलाकारिताको भूत चाहिँ स्कुलै पढ्दाखेरि मलाई इन्ट्रेस्ट एकदम हुन्थ्यो यसमा। जसले नाटक त हेर्न जान्थेँ, एक त हुन्थ्यो कहिलेकाहीँ कतै आउटडोरमा हुन्थ्यो नाटक हाम्रो जनकपुरतिर, अनि योहरू धेरै इन्ट्रेस्ट मेरो विषय थियो। यो जाने, आमा बुवा नजान दिएर पनि लुकेर जाने, आइसकेपछि पिट्नु पनि हुन्थ्यो, अब कहाँ राति जान्छस् यस्तो भनेर, तर पनि म जान्थेँ।
हजुर।
अनि तपाईँको फिल्म पनि म हेर्थेँ धेरै। हाम्रो नेपाली मुभी चाहिँ वर्षमा एउटा झुक्किएर बन्थ्यो, त्यो पनि कहिलेकाहीँ लाग्थ्यो हाम्रो जनकपुरतिर, त्यो पनि देखिन्थ्यो। अनि खासमा चाहिँ हिन्दी मुभीहरू चाहिँ एकदमै लागिरहन्थ्यो, त्यो एकदमै इन्ट्रेस्ट। अनि स्कुलमा पनि कस्तो थियो भनेदेखि मलाई योतिर हाम्रो शुक्रबार चाहिँ स्कुलमा चाहिँ के हुन्थ्यो, सांस्कृतिक कार्यक्रम हुन्थ्यो हरेक शुक्रबार। अनि त्यसमा चाहिँ अब अभिनयमा त हुन्थेन, तर गीत गाउनुपर्छ, यो गाउनुपर्छ। अनि गीत मलाई चाहिँ त्यो घोकेर आउने नि एउटा बुक पाउँथ्यो त्यहाँ, तपाईँको बुक स्टलमा एउटा हिन्दी, फेरि नेपाली मुभीको गीत पाउँथेन, हिन्दी मुभीको गीत पाउँथ्यो, त्यो किताब लिन्थेँ।
हजुर। हजुर।
अनि त्यो चाहिँ हेरी हेरी त्यो शब्दहरू हेरी हेरी चाहिँ स्कुलमा चाहिँ गाउँथेँ।
हजुर। हजुर।
किनकि यो नाटकहरू त्यतिखेर एकदम जेनरल नभएर म त्यतिखेर इन्ट्रेस्ट भएर पनि जान सक्थिनँ। अनि त्यस्तै गर्दा गर्दै यहीँ म 11-12 पढ्दाखेरि यो 2051 सालको कुरो हो, म क्याम्पस पढ्दाखेरि एउटा सिरियल चाहिँ त्योभन्दा पहिला मैले 2-3 वटा नाटक गरिसकेका थिएँ मिथिला नाट्य कला परिषदबाट र आकृतिबाट हुँदै, होइन स्कुल लेभल र स्कुलबाट मैले एसएलसी दिइसकेपछि त बिचमा 4-5 महिना ग्याप हुन्थ्यो नि रिजल्टको, त्यो ग्यापमा मैले चाहिँ नाटक र प्लस म 11-12 गर्दाखेरि पनि बिचमा भ्याएर म अब काठमाडौँ बसेर नाटक गर्न जानु आउनु अलिक गाह्रो पनि हुन्थ्यो।
+2 हुँदैखेरि।
अनि तापनि त्यो बिचमा मैले भ्याएको थिएँ 2-3 वटा नाटक, कप्परकोट भ्याएँ मैथिलीमा, तपाईँको छुता सरी ओ खाली मुख देखे चाहिँ यस्ता टाइपको नाटकहरू मैले भ्याएको थिएँ। अनि मैले क्यामेरा फेस चाहिँ फर्स्टमा मैले महाकवि विद्यापतिबाट गरेँ, अरुण कुमार झा डाइरेक्टर हुनुहुन्थ्यो, अनि doctor Revati Ramanlal Karna script writer, अनि अशोक चौधरी प्रड्युसर, हाम्रो एनटिभीबाट प्रसारण भएको थियो। त्यो मेरो फर्स्ट हो क्यामेरामा अभिनय गर्ने, त्यो मैले महाकवि विद्यापतिमा त्यहाँ आएँ। अनि अझ इन्ट्रेस्टहरू बढ्दै गयो। अनि त्यसपछि एउटा खानेपानी सम्बन्धी एउटा एड आएको थियो, त्यसमा पनि उहाँले नै मलाई दिनुभएको थियो काम, त्यो पनि गरेँ।
हजुर।
उता पढाइ पनि थियो, अनि पढ्दै उता नाटक गर्दै अनि 12 कम्प्लिट गरिसकेपछि म अब घरमा पनि अलिक प्रेसर क्रिएट गरेँ यताउति कि मलाई जानुपर्छ, बुवा आमा भन्नुहुन्छ जागिर गर्नलाई, हेर्नुहोस् हजुर पनि जागिर गरिराख्नु भएको छ, दाइ पनि जागिर गरिराख्नु भएको छ, सबै जागिरै गएर बस्ने, एकजनाले अलिकति यताउता पठाउनुहोस् न।
यसरी नै कन्भिन्स गर्नुभयो।
यसरी एकदम कन्भिन्स।
हजुर।
मैले 2-4 दिन खाना पनि खाएन, अलि रिसाएर।
हजुर।
अनि आमालाई माया लाग्यो, अनि के गर्दैछ सोधौँ, अनि फ्यामिली मिटिङ भयो। अनि म अलि नाटक सम्बन्धी मैले यहीँ काठमाडौँ हुँदाखेरि मैले थाहा पाएँ कि त्यतिखेर यो गुरुकुल मण्डला योहरू थिएन, नाच गर्थ्यो, अब तपाईँको प्रज्ञा प्रतिष्ठानहरू थियो, अब उहाँहरूको बेग्लै आफ्नै फन्ना, तर यो तपाईँको प्राइभेट टाइपको थिएन। त्यही भएर अल्पत्र कहाँ जाउँ कहाँ जाउँ हुन्थ्यो नि, जस्तो अहिले सजिलो छ नि त।
हो।
अब कसैलाई इन्ट्रेस्ट छ भने शिल्पी छ, मण्डला छ, धेरै छ।
हजुर, गुरुकुल, हजुर।
गुरुकुल त म पढेर आइसकेपछि भर्खर खोलेको थियो, हाम्रो सुनिल दाइले खोल्नु भएको थियो। अनि त्यतिखेर थाहा पाएर कहाँ के छ, अनि मैले भने म इन्डियामा छ भनेर दिल्लीमा मैले सबै पत्ता लगाएको थिएँ।
हजुर। हजुर।
अनि प्यारेन्ट्सले चाहिँ जाऊ भन्नुभयो त्यहाँ 3 वर्ष।
3 वर्ष बस्नुभयो?
अनि त्यो ग्रेजुएसन सरह हुन्छ त्यो पनि। अनि त्यहाँ चाहिँ 3 वर्ष म एक्चुअली गएको एनएसटी भनेर, एनएसटीमा फाइट गरौँ भनेर म त्यो मानसिकताले गएको।
ओके।
तर म कहाँ चुक गरेको थिएँ भने त्यो ग्रेजुएसनलाई लिँदो रहेछ, जो ग्रेजुएसन गरिसक्यो त्यसलाई लिँदो रहेछ, मैले जसलाई पनि लिन्छ होला भनेर त्यति चाहिँ मैले अलि मिस गरेको थिएँ। तापनि त्यो पनि राम्रै नै भयो, त्यति गरेको भए सायद म त्यतिखेर जान्थेन कि। अनि गएँ त्यहाँ, त्यहाँ गएपछि थाहा पाएँ मैले, फर्म लिन जाँदाखेरि होइन यहाँ ग्रेजुएसन गरेको मान्छेले मात्रै फर्म पाइन्छ भनेर, ला अब त म कता कता अनि त्यत्रो के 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 पुरै मुडै अफ भयो मलाई।
त्यत्रो त खाना त मैले खाएँ नखाइ नखाइ आइसकेँ।
अनि त्यहीँका साथी चाहिँ ले मलाई एउटा के सजेसन दियो भने त्यतिखेर एनएसडीकै प्रोफेसरहरूले एउटा प्राइभेट फेरि खोलिरहेछ, त्यो इन्टर बेसिसको लिँदै रहेछ।
हजुर।
अहिले 11-12लाई त्यतिखेर इन्टर भन्थ्यो जहाँ पनि। अनि पता आदि नाट्य दृष्टि भन्ने टिचरहरू त्यहीँको एनएसडीकै पढाउने, तर त्यो चाहिँ एउटा प्राइभेट भयो, त्यो इन्टरको लिँदो रहेथ्यो। अनि मैले त्यसमा फाइट गरेँ। सिट 20वटा थियो कि 60 कि 70 हजार जति फर्म थियो। अनि हजुर हजुर 20,000मा 20वटा सिटमा कस्तो हुन्छ भने यदि म केटा छु भने 12वटा मात्रै बुझ्नु पर्यो, किनकि 12वटा केटाको र 8वटा केटीको सिट छुट्याएको हुन्छ।
त्यो 20 जना मध्ये पर्नुभयो। हजुर हजुर।
अनि फर्म तपाईँको 60,000 70,000 भरे एसियाभरिको आउँदो रहेछ। अनि लु न त, अनि भरे त्यहाँ फर्म भरे, नाम पनि आयो। अब आफ्नै नाम देखेर आफैलाई विश्वास हुन्थेन। अनि त्यहाँबाट 5-6 महिना जति मलाई पढ्दाखेरि अलिक कन्फ्युजन पनि भयो कि म नाटक पढ्न आएको, नाटक त यसरी हुँदैन होला, यो सेना जस्तो काम गर्ने, यो बडी फिजिकल चाहिँ धेरै गराउँथ्यो।
कस्तो हुन्थ्यो त्यो ट्रेनिङहरू कस्तो?
फिजिकलमा तपाईँको बडी ल्याङ्ग्वेजको कामहरू धेरै हुन्थ्यो। घडी रुखमा झुन्डाइदिने, के गरिदिने, घडी तपाईँको के हुन्थ्यो एउटा गाडीमा अब जस्तो मैले के अरे कलङ्की थाहा छैन भने मलाई अब त्यहाँको ठाउँ अनुसार मैले इक्जाम्पल दिएको, अब मलाई कलङ्की थाहा छैन अनि के गर्थ्यो 100 रुपियाँ गोजीमा हालिदिन्थ्यो अनि एउटा गाडीमा बसाएर लग्थ्यो। अब मैले कलङ्की मलाई थाहा छैन भने मलाई कलङ्कीमा ओलारिदिन्थ्यो, झारिदिन्थ्यो त्यहाँ। अनि त्यहाँबाट अब मैले कुनै व्यक्तिलाई चाहिँ वाच गरेर जानु पर्यो, अब कसैको पछाडि लाग्नु पर्यो, यो कस्तो मान्छे होला, यसको मनमा के चलिरहेछ, त्यसको पछाडि, तर त्यसले चाहिँ थाहा हुनु हुँदैन कि मैले त्यसलाई वाच गरिरहेछु, अब्जर्भ गरिरहेछु भन्ने उसले चाहिँ थाहा पाउनु परेन।
अब्जर्भ।
अब त्यो गाडीमा चढ्यो भने गाडीमा चढ्ने, गाडीबाट ओर्ल्यो भने ओर्ल्ने, त्यही भएर 100 रुपियाँ दिन्थ्यो। गाडीमा जाँदाखेरि त भाडा माग्छ, त्यसबाट दिनु भनेर कलेजले दिन्थ्यो हामीलाई, स्कुलले। अनि त्यस्तो त्यस्तो गरेर त्यो आफै त्यो क्यारेक्टर के हो, कस्तो हो, किन यस्तो छ, यसको मनमा के चलिरह्यो होला, त्यो अब्जर्भ गर्ने कि त्यसमा चाहिँ पोइन्ट पाउँदैन।
त्यो क्यारेक्टर आफैले पिक गर्ने, म आज यसलाई ओ।
फेरि सबले अँ ठिक छ भन्थ्यो, त्यसमा पोइन्ट पाउँथिएन। अहिलेसम्म मैले किन पोइन्ट पाएको कसैले पनि अँ ठिक हो, किनकि त्यो अब्जर्भेसन हो नि त। मैले कुन स्टाइलले अब्जर्भ गरेँ, उसले कुन स्टाइलले अब्जर्भ गर्यो, अरूले के कुन स्टाइलले, त्यो स्टाइल हो आफ्नो आफ्नो अब्जर्भ गर्ने।
हजुर।
भनेपछि त्यो के हुँदो रहेछ भने क्यारेक्टर बाँच्नलाई त्यो हुँदो रहेछ कि त्यो चिजहरू बिस्तारै बिस्तारै जब मैले 5-6 महिना जति अनुहारमा यही हो कि के हो भन्दै गर्दा जब मैले त्यहाँ 4-5वटा नाटक पनि देखेँ नि, अनि मेरो चाहिँ एक्स्ट्रा इनर्जी आयो। ओहो, हामीलाई बडी ल्याङ्ग्वेजमा काम गराउनुको अर्थ यो पो हुँदो रहेछ, बाघ बन्नुपर्छ, गोरु बन्नुपर्छ, बडीले नै सबै कुरो गर्नुपर्छ। त्यसपछि म अलिकति इनर्जी फाल्न थालेँ त्यहाँ। अनि
त्यसरी त्यति धेरै मान्छेहरू अब्जर्भ गर्नुभयो, त्यति धेरै क्यारेक्टरहरू सिक्दाखेरि पिरियडमा गर्नुभयो र सुरु सुरुमा यहाँले मैथिली मुभीहरूमा एकदम भिलेन क्यारेक्टर, डिफ्रेन्ट क्यारेक्टर गर्नुभयो।
हजुर
अहिले आएर चाहिँ जुन मूलधारको सिनेमामा चाहिँ यहाँको एउटै टाइपको क्यारेक्टर मात्रै देखिएको हुन्छ होइन, यसमा यहाँलाई गुनासो छ कि यसमा चाहिँ अझै के गर्न सकिन्छ कि जस्तो लाग्छ कि के छ, यहाँले कसरी लिनुभयो?
हजुर हजुर यसमा हेर्नुहोस्, गुनासो त अलरेडी हुन्छ नै। म तपाईँलाई एउटा कुरा के भनौँ भनेदेखि, म पहिला पनि कति ठाउँमा भनेको छु, यो मेरो त गल्ती होइन। म त 9वटा रस चाहिँ मेरो बडीभित्र छ, युज गर्नुहोस् मलाई 9वटा रसमा। मैले भनेको छैन नि एउटा रसमा मात्रै राख्नुहोस्, तपाईँ 9वटामा युज गर्नुहोस्। मलाई एउटै रस दिइराख्नु भएछ भने एउटैले लिनुहोस्। त हुन त अहिले मुभीहरूमा 1, 2, 3वटा रस त आइरहेछ, करुण आइरहेछ, हाँस्य आइरहेछ, रौद्र आइरहेछ, अब गरेको पनि छौँ त्यस्तो। तर मेरो यो दोष छैन नि, मेरो लागि क्यारेक्टर त्यहाँ छ, स्क्रिप्टमा त्यहीँ छ, म ठिकै छ। अहिलेसम्म त केटलीकै चियाबाट अगाएको छैन, सस्पेनको पछि खाउँला नि भने जस्तै छ।
हजुर हजुर।
यो मेरो गल्ती होइन, यो गराउने मान्छेमाथि निर्भर छ, अब जसले मलाई युज गर्छ।
यसको गल्ती चाहिँ कसको हो जस्तो लाग्छ? जो प्रड्युसर हुनुहुन्छ, जो डिरेक्टर।
यसमा मैले त भनेको छैन नि, म के अरे करुण गर्न सक्दिनँ, म श्रृङ्गार रस गर्न सक्दिनँ, त मैले भनेको छैन। म त स्क्रिप्ट पढ्दा अह यो श्रृङ्गारसम्म गरिदिनुहोस् सर, काटिदिनुहोस् भनेको छैन। मलाई गर्नुपर्छ, म रुचाएँ, म गरिरहेको छु।
सो या अब फेरि बाल्यकालतिर लग्छु होइन, त्यति बेला नेपाली सिनेमा आजको दिनमा पनि त्यस्तरी धेरै छैन कि, अझ बरु अहिले त छ, त्यति बेला त झन् हुन्थेन, नेपाली सिनेमा हुन्थेन, अब जस्तो किताबमा भन्नुभयो नेपाली लिरिक्स हुन्थेन। सो यो नेपाली सिनेमामा जान्छु होइन, नेपाली सिनेमाको एउटा हिस्सा हुन्छु भन्ने कुरा कहाँनिर गएर रियलाइज गर्नुभयो, मेरो पहिलो प्रश्न। अनि अर्को चाहिँ नेपाली इन्डस्ट्री चाहिँ कतिको वेलकमिङ भयो, कतिको ठुलो हृदयले चाहिँ यहाँलाई स्वागत गर्यो जस्तो लाग्छ?
सबभन्दा पहिला नेपाली चलचित्रमा कसरी आउनु भन्ने कुरो थियो। मलाई फिटिक्कै हो इन्ट्रेस्ट थिएन, मलाई थाहा पनि थिएन नेपाली चलचित्रमा जाने भनेर। म जब तपाईँलाई अघि पनि भने नि, म नाटकमा जाँदाखेरि मलाई ओन्ली फर नाटकमा थियो। मेरो अहिले पनि साथीहरू, अहिले प्रवेश मल्लिक अहिले मुभीमा भर्खर सलमान खान ब्यानरमा म्युजिक दिइरहेछ, हामी सँगै थियौँ त्यतिखेर। अहिले पनि साथीहरू भनिरहेछ बलिउडतिर जानु पर्थ्यो यता।
यहाँले पनि एउटा अपर्च्युनिटी त पाउनु भएको थियो कहीँ?
मैले त पाएको हो नि त, त्यो छोड्दा फेरि क्लास इम्पोर्टेन्स भनेर पिन्जरमा मैले ओडिसन दिएर पासै भएको मान्छे हो।
राइट राइट,
गृहिणीमा मैले मनोज बाजपेयी उर्मिलाहरू थियो, मैले लक्की स्टारमा गएर तपाईँको 4 दिनको मलाई छुट्टी थियो, त्यसमा लक्की स्टारमा अडिसन थियो। म गएँ, पत्रिका त्यतिखेर मोबाइल सोबाइल त थिएन, पेजरबाट आउँथ्यो म्यासेज।
हजुर।
अनि म्यासेज आयो कि म सेलेक्सन भयो भनेर। अनि कुरो के थियो, वाराणसीमा उसको सुटिङ थियो, 15-20 दिन लाग्ने कुरो थियो। अनि यता मेरो 4 दिनको मात्रै क्लास थियो। अङ्कल नजाने, फेरि क्लास यस्तो टाइट, अब मलाई म बिरामी छु भनेदेखि डक्टरको त्यो चाहियो, नत्र न मुखबाट केही हुनेवाला छैन, अन्त क्लासैबाट निकालिदिन्थ्यो। तपाईँ त्यही त 20वटामा त जम्मा 8-9वटा स्टुडेन्ट मात्रै बस्थ्यो, सबलाई फिल्टर गरेर हटाइदिन्थ्यो। फर्स्ट सेकेन्ड इयरसम्म त मान्छे गायब, 6-7वटा।
त्यो क्लास छोडेर बरु त्यो मुभी चाहिँ साइन गर्न गएको भए मेरो लाइफ अर्कै हुन्थ्यो कि, त्यसरी सोच्नुहुन्छ कहिले?
नो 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 no, मेरो लाइफ ड्यामेज हुन्थ्यो। त्यो त कहाँ, म मेरो त दिमागमा यो थिएन यस्तो स्ट्रगल गर्न म आएछु, आमा बुवाको पैसा खर्च गरेर यहाँ त्यत्तिकै मलाई रिल्याक्स गर्न पठाएको छैन नि। म एउटा पिन्जरको लागि आफ्नो लाइफ ड्यामेज गरिदिउँ। अहिले हेर्नुहोस् त, त्यो पिन्जर खेलेको भए केही हुन्थेन, म पिन्जरै भइहाल्थेँ, पिन्जरैमा हुन्थेँ।
हजुर हजुर।
तर अहिले खेलेको छैन भने मसँग त यस्तो छ नि, म कहीँ गएर टिचिङ गर्न सक्छु, म कहीँ गएर ट्रेनरको रूपमा गइ पनि रहे, कति मेरो स्टुडेन्ट छ, म गरेको पनि छु। हरेक जिल्लामा जानु 4वटा 5वटा मेरो स्टुडेन्ट छ, त्योहरू पिन्जर खेलेर हुन्थेन नि। त्यो मेरो दिमागमा थियो। म क्लासलाई डिस्टर्ब गरेर त म फिल्मै खेल्दिनँ, नत्र फिल्म किन लक्की स्टारमा त्यस्तो थियो। तपाईँ चाणक्य नीति कृष्णा कि मैले 2 एपिसोड गरेँ, त्यसपछि त मैले रानीमालाई भने मेरो सिन काटिदिनुहोस्, म भ्याउँदिनँ। काट्न लगाएर अरुणा इरानीहरू, पङ्कज धीरहरू सबैजना थियो, किरण कुमारहरू। अनि मैले त्यसमा 2 एपिसोड गरेर बाँकी त मैले आफ्नो सिन कटाएँ नि त्यहाँ। त्यसरी भनेर म नत्र जानुहुन्थ्यो भने म यता किन लेफ्ट आएँ, फेरि फ्रन्टै जान्थेँ नि त मुम्बईतिर। अँ गएन, लेफ्ट मलाई लेफ्ट पसन्द थियो कि म आफ्नो स्वदेशमा जान्छु, मजाले नाटक गर्छु र काठमाडौँ आउँछु भन्ने पनि मेरो सोच थिएन, जनकपुरमा मात्रै।
राइट, यो लेफ्ट आउने नेपाली इन्डस्ट्रीको कुरा गरौँ न त, कसरी जुर्यो यो चाहिँ?
र मैले गरेँ पनि, जनकपुरमै निर्देशन गरेर राम्रो राम्रो नाटक, त्यहाँ पनि मेरो स्टुडेन्टहरू धेरै छन्, नाटक गरेर मलाई एकदम इन्जोय इन्ट्रेस्ट थियो, मलाई त्यसले पुग्थ्यो। नपुग्ने हुन्छ नि, पुग्दैन नाटक र मलाई कहिल्यै फिल भएन। अहिले 26-27 वर्षको उमेरमा मलाई यो पनि छैन कि BMW चढौँ, कहीँबाट छैन, BMW चढौँ भन्ने कहीँबाट छैन। मलाई सर्भिस चाहियो त्यति हो, मलाई पुग्ने चाहियो त्यति हो। र काम फिल्म इन्डस्ट्रीमा अब कुरो गरौँ नेपालीको, म नाटकमै हुँदाखेरि म जागिर पनि गरेँ, तर नाटक जस्तो जागिर, त्यसमा अभिनय सम्बन्धी जागिर छ भने म गर्थेँ। अनि फिल्ममा आउँदाखेरि खासमा अनि म इटहरीमा सङ्गुर ड्रामाको पहिला लिड राइटर थिएँ, त्यसपछि म प्रमोसन भएर निर्देशनमा भएँ, अनि राइटिङ पनि देख्थेँ। अनि त्यहाँबाट चङ्खे सङ्खे पङ्खे त्यहीँ हुँदाखेरि मैले टाइम निकालेर सुदर्शन थापाको खेलेकै थिएँ, बाह्र नेपाली एक चिहान खेलेकै थिएँ।
हजुर हजुर।
हामी हरिवंश दाईहरूसँग आमा टु के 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 सिरियल सृष्टिहरू आएर टाइम मिलाएर भ्याइन्छ ठ्याक्कै आउँथेँ, काम गर्थेँ, फेरि आफ्नो ठाउँ जान्थेँ। त्यस्तो काठमाडौँमा अन्टेना फाउन्डेसनमा आउँदाखेरि तपाईँको जात्रा फिल्म हाम्रो प्रदीप भट्टराई सरले गरिराख्नु भएको थियो।
भट्टराई, हजुर।
मलाई यो कुरो थाहा थिएन, उहाँ आर्टिस्टको कता कता खोजीमा थियो रे। अनि यस्तै हुँदाखेरि थाहा पाउनुभयो कि रविन्द्र आजकल यहाँ छ। उहाँ सुक्कै बिर्सिनु भएछ मेरो एकछिन नाम, तर त्यत्रो हाम्रो फ्रेन्डसिप पहिलादेखि उहाँको के सर्ट मुभी के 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 सबै खेल्ने, तर हुन्छ नि मान्छेको यस्तो गर्दा गर्दै अलिकति, अनि कसले भनेर चाहिँ ए हो त झा सर छ भनेर अनि उहाँले कल गर्नुभयो। म अन्टेनामा थिएँ, झा सर कहाँ हो त? म त काठमाडौँमै छु। हे यसो चिया सिया खानु पऱ्यो, भेटघाट छैन यसो। ठिकै छ, म 5 बजेपछि मात्रै भेट्न सक्छु भने आउनु न नयाँ बानेश्वरमा। अनि भेट्यौँ, चिया सिया खाएँ। अनि त्यहाँ चाहिँ उहाँ पोख्नुभयो कि हेर्नु न झा सर, एउटा चाहिँ म मुभी बनाउँदैछु, एउटा क्यारेक्टर छ, तपाईँले गरिदिए हुन्थ्यो। हेत्तेरी, तपाईँले गर्नुहुन्छ नि नगर्ने कस्तो कुरो गर्ने, मलाई लाग्यो 1-2 दिनको काम होला, ठिकै छ गर्ने, गर्नुहोस् न, हुन्छ म गरिदिन्छु।
हजुर हजुर
अनि छुट्ने बेलामा चाहिँ मैले सोधेँ तपाईँ कति दिन लाग्छ होला यसमा? मलाई धेरै लाग्दैन, 27-28 दिन दिन्छ। सरी, माफी पाउँ, 27-28 दिन त हुनै सक्दैन, किनकि म भर्खर भर्खर अन्टेनामा आएको छु, मैले कलाकार सेलेक्सन पनि गरेको छैन, मलाई धेरै बर्डन छ अहिले। यस्तो अवस्थामा त 27-28 दिन त लास्टै गाह्रो बस, म त 1 दिन 2 दिन होला भने छिपिएर कता कता गरौँला त्यस्तो मिलिन्छ, यो 27-28 दिनको त कुरै नगर्नुहोस् सर।
हजुर
कति कति भयो। अनि ल ठिकै छ, म पछि तपाईँलाई भनौँला भनेर म गर्नै मुडमा थिएन कि टाइमको अभावले। अनि ठिकै छ, म जनकपुरमा अडिसन गरेर आउँछु अनि त्यसपछि सोचौँला भनेको। हाम्रो प्रदीप सरले त म उता अडिसनको लागि गएँ जनकपुर, प्रदीप सर हरिवंश दाईलाई भनेर मेरो सिनियर सतीश जङ शाही हुनुहुन्थ्यो अन्टेना फाउन्डेसनमा, उहाँलाई चाहिँ फोन गर्न लगाइदिनु भएछ।
हजुर
अनि मलाई झाजीले यस्तो यस्तो सर जान्ने, अनि म अफिस आउँदाखेरि अफिसमा तपाईँ फिल्म खेल्दै हुनुहुन्छ? होइन सर, फिल्मको कुरो आइरहेछ, खेल्नै पर्छ भने यत्रो बर्डन छ कसरी भ्याइन्छ यसो। अनि त्यही कुरोमा छलफल भयो। अनि हुँदाहुँदै कुरो कहाँसम्म आयो भनेदेखि ठिकै छ, काठमाडौँमा सुटिङ छ, बरु जुन दिन म चाहन्छु त्यो दिन तपाईँले छोड्नुपर्छ मलाई, किनकि मलाई उता ड्रामाको सबै सेटिङ मिलाउनु छ, सबै कुरो त्यो त्यसरी गर्नुहुन्छ भनेदेखि म म्यानेज गर्, बरु मलाई राति नसुतौला त्यति हो, म ठिकै छ।
हजुर।
त्यसरी नै गरियो जात्रा। त्यो हिसाब
जात्रै जात्रामा त त्यस्तो छुट्टी केही थिएन त्यति बेला त तपाईँ पुरै।
त्यस्तो थिएन त्यति। त्यसपछि मेरो टाइम पनि उताको सकियो नि, उताको सकियो।
हजुर
अनि फेरि बिचमा आयो थपको कुरो, अनि थप हुँदाखेरि अलिकति मलाई गाह्रो गाह्रो हुन लाग्यो त्यो बिचमा। किन अब भन्दाखेरि म मुभीहरू धेरै पाएँ त्यो बिचमा।
हजुर हजुर
अब पाएँ किनभने टाइम पनि मेरो थियो, अब मुभीले नै अलिक, किनकि मेरो एक सालको प्रोजेक्ट थियो, मैले प्रोजेक्ट भ्याइसकेको थियो, भ्याएर अनि त्यसपछि मुभीको एकदम लगातारै आउन थाल्यो। अनि त्यसमै म्यानेज गर्दा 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 अनि त्यो ठाउँमा मैले अतुल भाइलाई, अतुल कर्ण भाइलाई अलिकति भाइ यसो यता छ गाइड गरेर उता राख्न लाएँ। म चाहिँ अहिले यतातिर अलि व्यस्त भएँ। व्यस्त हुँदा हुँदै अहिलेसम्म म यहाँ छु।
ओके, सो कुराकानीलाई त निरन्तरता दिँदै नै जानेछौँ, अरू गेमहरू, अरू रमाइलो कुराकानीहरू पनि छ। अहिलेको लागि चाहिँ छोटो ब्रेकतर्फ जान्छौँ। We will be right back, don't go anywhere. Welcome back. You guys are watching Know Your Celebs and we are in conversation with actor, popular actor, energetic actor, Mr. रविन्द्र झा। कार्यक्रममा स्वागत छ यहाँलाई फेरि पनि।
Thank you.
अब चाहिँ यो गुगल बोर्ड भन्ने एउटा सेगमेन्ट रहेको छ। यहाँ चाहिँ तपाईँको शुभचिन्तकहरूले, तपाईँको फलोवर्सहरूले तपाईँको बारेमा जे जे खोज्नुहुन्छ इन्टरनेटमा त्यही नै हामीले राखेको छौँ होइन, र त्यसको आन्सर दिनु होला।
हजुर,
ओके, सर्वप्रथम रविन्द्र झा भनेर खोजिसकेपछि के आउने रहेछ हेरौँ त। ओके, बायो भनेर आउँदो रहेछ, यहाँको बायोग्राफी।
त्यो स्ट्रगलको चिज मेरो बायो जुन अब बायो भयो, जन्मे 2034 11 21मा जन्मे, त्यो पनि मलाई थाहा भएन, बुवा आमाले भन्नुभएको थियो।
हजुर।
त्यहाँदेखि जन्मेको 2034 11 21 हो। अनि त्यसपछि स्कुल भयो, स्कुल पछि कलेजमा आइयो, कलेज पछि हो थिएटर लाइनहरूमा आएँ, थिएटर पछि मुभीमा आइयो, यस्तै हो। अब त्यसमा चाहिँ तपाईँको मुभी पछि त्यो त मैले थिएटर गर्दैखेरि यो प्लानिङमै छ।
यसपछि चाहिँ के छ होला त? मुभी पछि चाहिँ अरू गर्न मन लागेको?
अब बिचमा कोरोना आएर त एक सालै कोल्याप्स गरिदियो। एउटा स्कुल, एक्टिङ स्कुल खोल्ने मेरो धेरै दिनको प्लानिङ हो यसमा। अनि कम्तीमा 4 भाषाको टिचर राखेर, नेपालकै 4 भाषाको टिचर राखेर एकदम त्यस्तो जस्तो मैथिली भइहाल्यो, नेपाली भइहाल्यो, तपाईँको अवधि भइहाल्यो, अनि के अरे थारू भाषा भइहाल्यो, 4वटा भाषाको टिचर हुनु पर्यो पहिला।
कुन कुन भाषा?
4को स्टुडेन्ट त पछि हो, सेकेन्ड चिज हो त्यो। पहिला टिचर हुनु पर्यो जुन एकदम माझेको हुनु पर्यो आफ्नो भाषामा, त्यो टिचर र थिएटरबाट होस् त्यो, त्यसपछि स्टुडेन्टको कुरो गर्ने।
यस्तो मेरो प्लानिङ छ। अहिले मेरो कोरोनाले गर्दाखेरि त्यो प्लानिङ अहिले मैले रोकिरहेको छु।
हजुर।
त्यसपछि यो प्लानिङ मेरो यही हो, बुढाबुढी पनि त्यसमै बस्ने। अनि त्यो त्यसपछि यो के अरे बायोमा तपाईँको स्ट्रगल पनि आउँछ नि, स्ट्रगल यो जतिको सजिलो अहिले सजिलो छ, जुन हामीहरूले जुन स्ट्रगल भोगेर आएको छौँ त्यो अहिले त मान्छेहरू सुन्छ मात्रै, त्यो भोग्नै सक्दैन, किनकि अहिले धेरै आइसक्यो सजिलो चिजहरू। अहिले इन्टरनेटको जमाना भइसक्यो, इन्टरनेटमा पनि गुगलमा पनि धेरै चिज भेटिन्छ। त्यतिखेर त जानै पर्थ्यो, त्यो पनि नेपालमा हुन्थेन, बाहिर जानु पर्थ्यो, बहुत गाह्रो थियो। जतिखेर हामीहरू पढेको थिएँ यो थिएटर, त्यही भएर त दिल्लीमा गएँ, नत्र किन जानु पर्थ्यो र दिल्ली।
हजुर हजुर।
अहिले जानु पर्दैन दिल्ली, अहिले तपाईँको काठमाडौँमै छ, हरेक जिल्लामा तपाईँको एउटा थिएटर छ, संस्था छ, त्यसमा थिएटरहरू भइरहेछ। त्यो तपाईँको एकदम इजी हो नि त त्यो चिज।
हजुर हजुर।
अब जुन चिज मैले बाहिर सिकेँ त्यो चिज त छँदैछ मसँग, म त यो नेपालमै सेयर गर्न सक्छु नि, जानु पर्दैन। त्यतिखेर बहुत गाह्रो थियो, अहिले त्यतिको गाह्रो छैन।
हजुर हजुर। अब अर्को क्वेसनतर्फ जाउँ है। मुन्ना, तपाईँको क्यारेक्टर।
या हजुर, यो मुन्नाले मलाई जात्रा गरायो, खेल्दा अर्को जात्रा र अहिले पनि जात्रैमा छु म। यो मुन्नाले गर्दा नै अहिले विभिन्न नामहरू फिल्ममा आइरहेछ, तर मुन्ना र जात्रा मुभीको नाम हो यो। जात्रा मुभीमा मेरो क्यारेक्टरको नाम यो मुन्ना, मुन्ना ठाकुर। म सेल्युट गर्छु यो नामलाई, किनकि यो नामले मलाई धेरै उचाइ दिएछ र खासमा यसको सबभन्दा जडो छ दर्शक।
ट्रु। र मुन्ना क्यारेक्टर यति रुचाइनुको कारण अथवा मुन्ना क्यारेक्टर त्यति सशक्त देखिनुको कारण चाहिँ त्यो मुन्ना क्यारेक्टरको चाहिँ के पाटो हो जस्तो लाग्छ यहाँलाई?
मुन्ना क्यारेक्टरको केही पार्ट होइन, त्यो वास्तवमा त्यो क्यारेक्टर जुन छ नि त्यो मुन्नाले त्यति निभाइदिएछ, त्यति हो, अरू केही छैन त्यसमा। त्यो त मैले प्रदीप भट्टराईलाई पनि भने, तपाईँ यो के लिनुभएछ, यो बनाइराख्नु भएछ, तपाईँको फिल्म चल्ला र? ह्या झा सर तपाईँ चिन्ता नगर्नुहोस् न, नचले पनि चल्छ तर एकदम ठिक छ भन्नुहुन्थ्यो। अब यो त्यो नाईको एउटा सेलुनमा काम गर्ने त्यो के क्यारेक्टर हो। म फिल्म जहिले सुटिङ गर्दाखेरि मेरो दिमागमा यही कुरो थियो कि यो फिल्म चल्दैन, बेकारमा यो के उटपट्याङ सुटपट्याङ फिल्म, न हिरो छ न हिरोइनी छ, के छ यो जाबो चारजना तिनजना यो के, मलाई चाहिँ त्यो भित्र थियो, तर जस्ट उल्टा भयो त्यसको। त्यो त्यही भएर मान्छेले सबै कुरा सोच्दा नै हुन्छ भन्ने पनि छैन, त्यसको विपरीत। र सबको जडो चाहिँ दर्शक थियो, दर्शकले पुरै माया गरिदिनु भयो त्यो फिल्मदेखि र त्यो मुन्ना क्यारेक्टरलाई, जसको फलस्वरूप आज तपाईँले पनि मलाई बोलाउनु भएछ, एक्चुअली उसैको कारणले होला, नत्र म बाटोमा हिँडिरहेको मान्छेलाई टिपेर नल्याउन सक्नुहुन्थ्यो तपाईँ। त्यो हिसाब हो यो, एकदम सेल्युट गर्छु म। र यसको मेन चाहिँ जडो दर्शक हो, उहाँ महान हुनुहुन्छ।
हजुर। अलराइट, अर्को क्वेसन रहेको छ। क्वेसन भन्नाले हाम्रो फलोवर्सको सर्च एज, यहाँको उमेर सायद त्यही बुझ्नु खोज्नु।
मेरो उमेर 42 वर्ष।
हजुर, यही नै बुझ्न खोज्नु भयो होला।
अनि यसरी जाउँ न, हुनसक्छ म 6-7 महिना 1 वर्ष तलमाथि हुन सक्छु, एकैचोटि 34 11 21 को जन्म हो मेरो। यसरी जोड्दाखेरि त्यही मलाई लाग्छ 41-42तिर होला।
हजुर, ओके। एकदमै चासो राख्नु हुँदो रहेछ यहाँको बारेमा भन्ने कुरा चाहिँ थाहा भयो।
एकदम स्योर।
हाइट पनि सोध्नु हुने रहेछ।
5 फिट 3 इन्च।
ओके, सो अर्को लास्ट है त, रविन्द्र झा मुभिज भनेर पनि आउँदो रहेछ। अब यो मुभिजमा त अब त्यहाँ सबै आइ नै हाल्छ होइन, के के मुभी खेल्नु भएको छ भनेर। सबैभन्दा आफ्नो लागि प्रिय, सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टर वाइज अथवा त्यो प्रोजेक्ट वाइज, टिम वाइज कुन चाहिँ मुभीलाई चाहिँ यहाँले आफ्नो एकदम इम्पोर्टेन्ट मान्नु?
म त जात्रालाई गर्छु, किनकि एउटा सिम्पल क्यारेक्टर उठाएको छ र अब आफूले भन्न अलिक गाह्रै हुन्छ मलाई, तर हरेक दर्शकबाट म अहिलेसम्म माया गएको छैन। मैले अहिले जहाँ जान्छु फिल्डहरूमा सुटिङ गर्न जाँदा बाहिर अहिले पनि बिर्सेको छैन, नामसहित घोक्या छ मुन्ना मुन्ना भनेर अहिले पनि दर्शक। भर्खरै म इलाम जाँदाखेरि आमामामा कति इलामतिर पनि माया गरेको छ, नत्र एउटा म तराईवासी मान्छे इन्ट्रेस्ट नराख्न पनि सक्थ्यो, तर होइन हुँदो रहेछ।
हजुर।
पौवा भन्ज्याङतिर पनि मेरो दर्शक हेरे, सबै एकदम फोटोको मुन्ना नामै घोकेको छ मुन्ना भनेर। त्यही भएर त्यसलाई वास्तवमा त्यहाँबाट मैले धेरै फिल्म अहिले फिल्मको कुरा हुँदाखेरि मुभिज पनि लेखेको छ, मुभिजकै कुरा गर्दाखेरि मलाई चाहिँ एस्टाब्लिस गरेको जात्राले हो।
ओके, अब एकैछिन रमाइलो पनि गरौँ होइन, यहाँ भइसकेपछि अब यति रमाइलो त गर्नै पर्छ।
ल हुन्छ,
सो हामीले चाहिँ केही सिचुएसनहरू क्रिएट गरेको छौँ होइन, त्यो अनुसारले यहाँले त्यो सिचुएसनमा भएको भए चाहिँ के गर्नुहुन्थ्यो होला होइन, त्यो हिसाबले चाहिँ प्रस्तुत भइदिनु होला है त, रमाइलो हुन्छ, कोसिस गर्नु होला।
म कोसिस गर्छु।
ओके, सो फर्स्ट रहेको छ, रेस्टुरेन्टमा खाँदै हुनुहुन्छ गर्लफ्रेन्डसँग, बिल पे नगर्नलाई बहाना बनाउनु परिरहेछ त्यहाँ, किनभने तपाईँसँग पैसा छैन, अब के गर्नुहुन्छ?
हेर जुनेली, जहाँ पाए त्यही खानु हुँदैन क्या, धेरै पनि खानु हुँदैन। तिमी रेस्टुरेन्टहरूको किचन कहिले घुमेर देखाएको छौ? पानी त खान मन लाग्दैन, तिमी यो खानेकुराहरू योहरू खानु हुँदैन, जनैले त खानै हुँदैन, बुझ्यौ? जाऊ अरू ठाउँमा, अर्को ठाउँ। जुनेली कुरो बुझ न के, फेरि अरू अरू मान्छेले जाऊ तिमीलाई म बाहिर आउँछु, आऊ लाने।
ओके, सो अर्को रहेको छ है, यो चाहिँ सायद जात्राको क्यारेक्टरसँग मिल्न पनि सक्छ। 10 केजी गोल्ड भेटियो, श्रीमतीले शङ्का गरिसक्यो, उसलाई त्यो सुन होइन अरू नै केही हो भनेर चाहिँ कन्भिन्स गर्नुपर्नेछ।
होइन, तिमीलाई पो सुन जस्तो लागिरहेछ, सुन थोरै हो, माथि कलर गरेको छ के, यता यति होइन भने त पशुपतिमा जति पहेँलो देख्ने सबै सुनै हुन्थ्यो।
सुन पनि म चिन्दिनँ, यो त सुनै हो नि त।
कस्तो पहेँलो देख्ने बित्तिकै सुनै हुन्छ, सुन त्यत्तिकै जहाँ पाए त्यहीँ भेटिन्छ। हट, कस्तो नबताएको।
कस्तो हाँस उठ्यो। Oh my God, कस्तो पोर एक्टर म। ओके, अर्को रहेको छ अन्तिम है त। 1 लाख सापट्टि माग्नु पर्यो साथीसँग, तर त्यही पुरानो साथी जसले पहिले 50,000 सापट्टि दिइसकेको छ त्यसलाई तिरेको पनि छैन, तर अर्को 1 लाख माग्नु परिरहेछ।
हेर न, फोनबाट कुरा गर्दा हुन्छ। शम्भु भाइ, अब हेर, अब भन्ने कि मलाई आफै लाज लागिरहेछ होइन। अब अलरेडी तिमीसँग मैले 50,000 लिइसकेको छु, त्यो त अस्ति नै दिने कुरो थियो। हेर न कस्तो भयो भनेदेखि मलाई त्यहाँ चाहिँ अब 5 लाख रुपियाँ त्यहाँ अड्किरहेछ। म के चाहन्छु, तिमी यस्तो गर, मलाई 1 लाख रुपियाँ अहिले देऊ, 1.5 लाख हुन्छ, बुझ्यो? ठ्याक्कै म त्यहाँ जाने, त्यसलाई दिने बित्तिकै उसले मलाई 5 लाख दिन्छ, ठ्याक्कै त्यहीँको त्यहीँ तिमी 1.5 लाख रुपियाँ लिनु, अनि तिमी त्यो ब्याज पनि होइन। बुझेँ कि मैले धेरै टाइम लगाएँ यार, के गर्ने यार, मलाई त तिमीलाई फोन गर्दा 3 दिनदेखि म गरौँ कि नगरौँ लाजले के म आफै गलिसकेँ। 3 फिट 5 फिट 3 फिटको 5 फिट 3 इन्चको मान्छे चिन्ताले यार 5 फिटमै आएर अड्किया छु। कसम के कसम अरे बाबा, यत्रो दिन सुन त, तिम्रो पैसा मात्रै अरूको मैले पैसा राखेको कसैले भनेको छ तिमीलाई? त्यस्तो मान्छे नि, त्यस्तै बाध्यता आइदियो के। मलाई 1 लाख अझ दियो होइन, ए बेलुका रे 2 घन्टा त्यसलाई ठ्याक्कै तिमी 1 लाख देऊ, ठ्याक्कै त्यसलाई म दिन्छु, अनि उताबाट मलाई 5 लाख रुपियाँ तुरन्तै आउँछ, त्यही का त्यही तिमी 1.5 लाख के 1.5 लाख के म इन्ट्रेस्ट पनि 25,000 दिन्छु, नपत्याए तिमी आऊ, पैसै लिएर आऊ, डाइरेक्ट आजै लिएर जाऊ। एकचोटि बाबा विश्वास गर्दैनौ प्लिज, आऊ न आऊ, आइरहेछौ ल आऊ,
वा,
अब गर्ने त यही हो।
ओके, सो जतिजना पनि एकदम ड्रामामा इन्ट्रेस्ट हुनुहुन्छ भने प्लिज यसलाई चाहिँ एउटा के भन्ने त्यो रिसर्च मटेरियल के कसरी सिचुएसन सोच्नुपर्छ, कसरी क्यारेक्टर बिल्डअप गर्नुपर्छ। I think this will be one learning material for everyone जसले चाहिँ हुन्छ नि एक्टिङ पर्स्यु गर्न खोजिरहेको।
मेन मैले भने नि त्यो त तपाईँको अघि पनि कुरो आउँदाखेरि रिसर्च छ नि, यो मान्छे ठ्याक्कै एउटा हुन्छ, हेर्नुहोस्, यो मान्छे दुई प्रकारको हुन्छ, एउटा रस एउटा निरस। जहाँ पनि संसारमै त्यो मान्छे र त्यो चराचुरुङ्गी जनावर सबैमा यो रस र निरस हुन्छ। रसलाई के हुन्छ सिचुएसन, त्यसले त्यो ठाउँ आफै देख, त्यसको बडी ल्याङ्ग्वेजले पनि भनिरहन्छ कि यो रसमा छ। एउटा निरस जति पराउनुहोस् जति त्यसलाई सिधा पार्नुहोस् त्यो भङ्गो भइ नै हाल्छ, त्यसमा केही हुँदैन। अनि जस्तो कुनै क्यारेक्टरलाई लिनलाई भन्छ, ए बस क्यारेक्टर सोचिहाल्यो, घरमा बसेर क्यारेक्टर बाँचिँदैन। तपाईँ त्यो क्यारेक्टर खोज्नुहोस्, तलास गर्नुहोस्, कहाँ छ के छ, तर त्यसलाई थाहा हुनु हुँदैन।
पढाइ त आफ्नो ठाउँमा छँदैछ, त्यो तपाईँको थ्योरी त आफ्नो छँदैछ, तपाईँ बेडरुममा बसेर आफ्नो बेडमा सुत्दा पनि पढिराख्नुहुन्छ, तर त्यो रिसर्च जुन छ नि त्यो बेडरुममा बसेर हुँदैन, त्यो बाहिर निस्किनै पर्छ, जानै पर्छ। जस्तो मुन्नाको मैले जात्रेमा काम गर्दाखेरि सेलुनको एउटा कैँची, म ठ्याक्कै सधैँ कपाल बनाउनु, बच्चेदेखि कपाल बनाउनु जो पनि बनाउँछ, तर थाहा हुँदैन औँला कुन इस्तेमाल गरे युज गरे हुन्छ। मैले मुन्ना ठाकुर गर्दाखेरि 7 दिन मैले नडेफाँटमा सेलुनमा ट्रेनिङ लिएको थिएँ। अहिले पनि म कपाल त्यही बनाउँछु, त्यही भएर एउटा फ्रेन्डसिप भइसक्यो। तपाईँको म कैँची समात्दाखेरि यो औँलाले युज गर्थेँ, यसरी हुन्छ, यसरी औँला युज हुन्छ नि, जो पनि चलाउँछ नि यो कैँची यसरी, तर हुँदैन, कपाल बनाउँदाखेरि यो औँला र यो औँला युज हुन्छ।
हजुर हजुर।
त्यो त्यतिखेर मैले थाहा पाएँ। र एउटा नायक क्यारेक्टरले त्यो मेरो मुभी हेरेको भए, मैले यसबाट काटेको भए होला त्यो के फस्यो भन्छ, तर अब त नाइले देख्दा पनि त मैले गरेको छु नि त। त्यो चिजहरूको मेन कहाँ कहाँ लुक्या हुन्छ कि त्यो थाहा हुँदैन, त्यो एकदम टिपिकल हुन्छ। त्यो चिजहरू एकदम बुझ्नुपर्छ, त्यो जरुरी हुन्छ एउटा आर्टिस्टको लागि। यो आर्टिस्ट त्यत्तिकै सजिलो छैन, त्यो जानुपर्छ, रिसर्च गर्नु।
हजुर।
यो हरेक चिजको छ। तपाईँ स्कुलमै पढाइ हुन्छ, थ्योरी र प्र्याक्टिकल हुन्छ। प्र्याक्टिकल किन पढाइ हुनु पर्यो त? थ्योरी हुँदा हुँदै प्र्याक्टिकलले के गर्छ, तपाईँको निखार लगाइदिन्छ, तपाईँले पलिस गरिदिन्छ। साबुन लगाइदिँदैमा लुगा सफा हुँदैन, त्यसलाई साबुन लगाइदियो ल पानीमा पखाल्नु, सफा हुँदैन। साबुन लगाएर त्यसलाई पलिस गर्नुहोस्, त्यसलाई माझ्नुहोस्, धुनुहोस्, त्यो प्र्याक्टिकल हो। त्यसलाई गर्नुहोस् अनि पानी दिनुहोस् भने सफा हुन्छ। त्यस्तै चिज हो यो हरेक चिज, हरेक चिज खानादेखि लगाएर लगाउने दुनियाँ जहान र पर्सनल लाइफ सबै त्यही हो।
हजुर।
प्र्याक्टिकल बिनाको हुँदैन। खाने दाल चावल हालेर प्रेसरमा सिटी लगाएर हुँदैन, धेरै प्रकार हुन्छ, मैले चलाउनु पर्यो त्यसलाई ठाउँमा। त्यही हो कि practical is the most important, थ्योरीभन्दा हाबी छ प्र्याक्टिकल।
अल राइट, सो हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र एकदमै धेरै कलाकारिताको कुरा, म पनि अब अलिअलि ड्रामा त ममा पनि आएको जस्तो लाग्न थालिसक्यो यो होल यो
होइन आइरहेछ, त्यही हो ड्रामा। अहिले तपाईँ ड्रामा गरिराख्नु भएको छ।
हो र। ओके, एकदमै रमाइलो भयो रविन्द्रजी, thank you so much कार्यक्रममा आइदिनु भयो, एकदमै रमाइलो भयो र आशा छ यहाँलाई पनि रमाइलो भयो होला।
Thank you, एकदम मजा आयो। मलाई त फिलै भइरहेछ, म तपाईँको इन्टरभ्यूमा छु भनेर मलाई फिलै भइरहेछ। एउटा गफसपको लागि बोलाउनु भएछ र गफसप हामी गर्दैछौँ।
हजुर, okay, so thank you so much for coming once again.
Thank you.